जनप्रतिनिधि र पथरी नगरपालिकाका मेयर हुनुहुन्छ मोहन प्रसाद तुम्बापो लिम्बू। हाम्रो आदरणीय दाजुसँग केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बूको साथमा। मेयर साहबजी, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
स्वागत छ, धन्यवाद छ, सन्चै छ।
सन्चै छ हजुर? अनि हजुरको शुभ नाम भनिदिनुहोस् न मेयर साहबजी।
मेरो नाम मोहन प्रसाद तुम्बापो। म चाहिँ पथरी शनिश्चरी नगरपालिका, मेरो निवास चाहिँ 2 नम्बर बुद्ध चोक पर्छ।
मेयर साहबजी, हजुरलाई सर्वप्रथम विजयको र कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई। र त्यसै गरिकन मेयर साहबजी, अब पथरी नगरपालिकामा विकास सम्बन्धीका कार्ययोजनाहरू हुँदैछन् होइन, अब भावी गुरु योजनाहरू के के रहेका छन्, यतिखेर देश विदेशमा हेर्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी दर्शकवृन्दहरूलाई जानकारी दिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सर्वप्रथम सबैलाई हार्दिक नमस्कार छ। अब हामीले भर्खर निर्वाचन सम्पन्न गरेका छौँ, हामी निर्वाचित भएर आएका छौँ। हामीले हाम्रा भावी कार्यक्रमहरूको बारेमा हामीले हाम्रा घोषणापत्रहरूमा पनि उल्लेखित गरेका छौँ। पहिलो कुरा त के हो भन्दाखेरि प्रत्यक्ष सरोकार राख्ने, जनताले सरोकार राख्ने स्थानीय तह भएको हुँदाखेरि हामी स्थानीय तहमा सर्वप्रथम त हामीले चाहिँ स्थानीय चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्ने होइन, एउटा चाहिँ अब सुशासनको अनुभूति दिने कुरामा हामी प्रयत्न गर्छौँ। हामी ठुलो सपना देखाउँदैनौँ, साना साना कुराहरूबाट पनि चाहिँ अब समाजमा रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो ध्येय छ। त्यसो भएकाले सर्वप्रथम हामी चाहिँ अब सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गले सेवा प्रदान गर्नको लागि आवश्यक साना साना चिजहरू जस्तै तपाईँको चाहिँ अब यहाँ हेल्प डेस्कहरू निर्माण गर्ने होइन, अब चाहिँ कर्मचारीहरूलाई चाहिँ व्यवस्थित गर्ने, कर्मचारीहरूले चाहिँ एउटा इमान्दारीपूर्वक जनताहरूको सेवाग्राहीको सेवा चाहिँ दिनको लागि उहाँहरूलाई चाहिँ हामीले त्यो ढङ्गले चाहिँ उहाँहरूलाई परिचालन गर्नेदेखि लिएर हामीले चाहिँ अब स्थानीय ठाउँमा कतिपय चाहिँ चोरी चकारीका घटनाहरू घटिरहेका छन्, त्यस्ता ठाउँहरूमा चाहिँ सडक बत्तीहरूको चाहिँ व्यवस्थित गर्ने, सँगसँगै चाहिँ अब अलिकति रातको समयमा पनि प्रत्यक्ष देखिने गरी अलिक त्यस्ता खालका स्ट्यान्डर्ड खालका सिसी क्यामेराहरू जडान गर्ने सम्मका हामीले चाहिँ अब त्यो सोचेका छौँ। अब हामीले यसलाई चाहिँ अब व्यवस्थित गर्दै लाने। अब सँगसँगै चाहिँ अब हामीसँग चाहिँ शिक्षा क्षेत्रमा चाहिँ धेरै कुराहरू गर्न बाँकी छ। शिक्षा क्षेत्रमा चाहिँ हामीले चाहिँ आमूल सुधारका कुराहरू गर्नु छ। अहिले पनि चाहिँ एउटा परम्पराकालीन ढङ्गले चाहिँ चक र डस्टरको भरमा विद्यार्थीहरूलाई चाहिँ पढाउने प्रचलन छ, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने, त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने, डिजिटाइजेसन गर्ने देखि लिएर अब पेपरलेस बनाउने अभियानमा हामी सुरु गर्ने भनेर चाहिँ हामी लागेका छौँ। अब यी क्लासहरू सञ्चालन गर्ने, यी लाइब्रेरीहरू सञ्चालन गर्ने हाम्रो योजनामा छ। अब कति सफल हुन्छौँ हामी त्यो ढङ्गले अगाडि लागिरहेका छौँ। विविध विषयहरू छन्। अब इन्फ्रास्ट्रक्चरको ठाउँमा हामीले सडकहरूलाई कसरी सुधार गर्न सकिन्छ होइन, सडकहरूलाई चाहिँ अब दीर्घकालीन रूपले चाहिँ अहिले हामीले देखिएको के छ भनेर भन्दाखेरि सडकहरू निर्माण गर्दाखेरि निर्माण त भइरहेछन्, हामी चाहिँ त्यसको चाहिँ क्वान्टिटीमा चाहिँ विशेष गरेर ध्यान दिएको देखिएको छ। यति पैसाले चाहिँ अलिक धेरै काम गर्न सकियोस् भन्ने चाहिँ मान्छेको मनोभावना हुन्छ, तर त्यसलाई भन्दा पनि हामीले गुणस्तरलाई सुधार गर्नुपर्छ, त्यसमा गुणस्तरमा ध्यान दिनुपर्छ। कम्तीमा एकपटक बनाएको सडक 5-7 वर्ष एक कार्यकालभरि चाहिँ छुनु नपरोस्, त्यसले चाहिँ राम्रो सेवा दिन सकोस्। यी लगायत धेरै विषयहरू छन्। हामी चाहिँ अब त्यसमा प्रतिबद्ध भएर काम गर्ने अभियानमा छौँ अहिले।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हामी पथरी नगरपालिकाको कार्यालयमा आएको पनि सूचना गराउन चाहन्छौँ। त्यसै गरिकन हाम्रा नगर प्रमुख हुनुहुन्छ मोहन प्रसाद तुम्बापो लिम्बूज्यू। उहाँ चाहिँ समाजसेवी, सामाजिक अभियन्ता र जनप्रतिनिधि हुनुहुन्छ भने पथरी नगरपालिकाका प्रमुख मेयर पनि हुनुहुन्छ मोहन प्रसाद तुम्बापो लिम्बू ज्यूसँग केही कुराकानी हामी गरिरहेको पनि जानकारी दिन चाहन्छौँ। र लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ मेयर साहबज्यू। अब हाम्रो एउटा सेगमेन्ट रहेको छ, यो सेगमेन्ट चाहिँ पथरी नगरपालिकाका सम्पूर्ण वासीज्यूहरूलाई धन्यवाद दिँदै र देश विदेश हेर्नुभएका आदरणीय दर्शकवृन्दहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ मेयर साहबज्यू?
अब पथरीवासी, आम पथरीवासी जनसमुदायहरूलाई र पथरीबाट बाहिर जानुभएको देश विदेशमा रहनुभएका पथरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर म के आग्रह गर्न चाहन्छु भनेदेखि अब पथरी तपाईँ हामी सबै हामी मिलेर नै अगाडि बढ्ने हो। यो पथरीलाई अझ सुन्दर हामीले मिलेर नै बनाउने हो, प्रतिनिधिहरूले मात्रै एक्लै गर्ने होइन। सबै कुरामा सहकार्य जरुरी छ, सद्भावना जरुरी छ। त्यो ढङ्गले चाहिँ अब आम रूपमा हातेमालो गरियौँ भने त्यो ढङ्गले अगाडि जान सकियो भनेदेखि हामी निश्चय नै पथरीलाई एउटा नमुनाको रूपमा अगाडि लैजान सकिन्छ, बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँहरूको सहयोगको लागि विशेष विशेष म आग्रह पनि गर्न चाहन्छु। आफ्नो क्षेत्रबाट चाहिँ गर्न सक्ने आफ्नो यो पथरी शनिश्चरी सुन्दर नगरपालिकालाई सुन्दर अझ सुन्दर बनाउनको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्न सक्ने होइन। अब यसमा चाहिँ सहयोग भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ आर्थिकको मात्रै कुरा गर्ने होइन, विभिन्न ढङ्गले बौद्धिक क्षेत्रमा होइन विद्वत्ता भएका प्रबुद्ध व्यक्तिहरूले पनि चाहिँ हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। सँगै चाहिँ अब विभिन्न चाहिँ स्किल भएका साथीहरूले पनि चाहिँ अब आफ्नो यो ठाउँलाई बनाउनको लागि, यो नगरपालिकालाई बनाउनको लागि, सुन्दर अझ सुन्दर बनाउनको लागि त्यस्ता आइडियाहरू दिन सक्नुहुनेछ। पर्यटन क्षेत्रमा काम गर्ने साथीहरूले आफ्नो चाहिँ अब राय सल्लाह सुझाव हामीलाई दिन सक्नुहुनेछ। यी विविध पक्षहरूलाई हामी समेट्ने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ। त्यही ढङ्गले चाहिँ तपाईँहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो र यो नगरपालिकामा यो स्थानीय तहमा हामीलाई चाहिँ अब काम गर्ने अवसर तपाईँहरूले प्रदान गर्नुभएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु।